बुढो के गर्दैछ होला? खै यत्रो दिन भयो लिन पनि आउँदैन। रक्सी खान्छ कि खान छोडो। छोरी, ओइ छोरी,
के भयो मम्मी, किन?
अब घर जानुपर्छ छोरी, यत्रो दिन भइसकिसक्यो, तेरो बाउ आउँदैन पनि लिन, के गरेर बस्दैछ?
नजाउँ न मम्मी, यहीँ बसौँ। फेरि घर गयो भने बाबाले जाँड रक्सी खाएर हामीलाई कुट्नुहुन्छ।
के गर्छस् छोरी, जे पनि तेरो बाउ हो, घर जानै पर्छ।
फेरि तपाईँलाई केही भयो भने म पनि मरिदिन्छु।
चुप लाग लाटी, त मलाई यति धेरै माया गर्छस् छोरी।
अँ मम्मी।
ए, यत्रो दुःख पो दिएछ मेरो बहिनी र छोरीलाई।
ए जङ्गे, चुरोटले लाउनुहोस् दाइ। गोरे लाइटरले यहाँ सल्का। अरे बहिनी,
दाजु धन, एउटा मान्छेलाई कुट्नु पर्ने थियो।
को हो? कसको करङ गर्नुपर्ने भयो मैले?
मेरै ज्वाइँ हो।
त्यो पारीको के गर्यो त्यसले?
बिना बित्थामा रक्सी खाएर बहिनी र छोरीलाई कुट्दैछ।
गोरे चुरोट निभा।
त्यसको करङ नभाँची भएको छैन। तपाईँले केटाहरू लाएर कुटिदिनु पर्यो। बरु चाहिँ कति लाग्छ पैसा भन्नु।
पैसा सैसा पर्दैन बहिनी, तिम्रो काम हुन्छ।
साइला, साइला, के भयो? त बुढी लिन गएको होइन?
के भयो? के भयो? के भयो? के भयो? सिकार त यहीँ आउँदो रहेछ त। ओइ होइन, छन्द्रगे साइला, समात केटा हो।
केटा हो, यसलाई यहाँ होइन बाँसकारीमा लगेर ठेगान लगाइदिनु।
नमस्कार काका।
अरे नमस्कार। होइन केटा, कहिले नआउने मान्छे किन आइस? केही काम पो थियो कि भन्न?
सहर आउने मन त थिएन काका, के गर्नु, एउटा भएकी श्रीमती पनि सुख खोज्दै कहाँ गई गई।
काकालाई सम्झेर आइस। अनि यहाँ सुन त, बुहारी चाहिँ कता गई तन्? थाहा पत्तो छैन?
अब खोइ चिठीमा मलाई नखोज भनेकी थिए, कता गई कता।
फर्केर त आउँछिन् त। अब तँ पनि त जाँडक्सी खाइरहेछस् धेर, त्यसो गर्नु हुँदैन हौ। सोच त एकचोटि कुरा।
अब जातले पाएको।
जातले पाएको भन्दैमा त समस्या छ त। हेर केटा, यो जाँडक्सी नखा। यो जाँडक्सीले हाम्रो स्वास्थ्य पनि बिगार्छ। स्वास्थ्य नै ठुलो धन हो भन्ने कुरो पनि त जान्नुपर्छ नि त, कि होइन?
ल अब काका त्यो कुरा छोडौँ, मलाई अब तपाईँले काम कोठा खोजिदिनु पर्यो, तपाईँको भरोसा आएको छु। अनि काकी त देख्दिनँ नि काका।
काकी बजार गएकी छिन्, काम र कोठा भोलि म खोजिदिन्छु। लु माथि जाउँ।
हुन्छ।
के छ हौ खन्द्रङ्गे साइला?
अलिअलि ठिक हुँदैछ हौ केटा। तिमीहरू नआएको भए त म मर्ने रहेछु नि हौ। हात पनि भाँचिएर यस्तो छ, बिजोग भएको छ।
यत्रो दिन भइसक्यो, बुहारी त आउनु पर्ने हो त।
खोइ आएकै छैन हौ बुहारी, घर पनि लथालिङ्ग छ, आउनुपर्ने।
के खबर पुर्याइदिन जाउँ?
पर्दैन हौ जुने, म अलिक ठिक भएर जान्छु नि।
भाइ खाली हो?
हजुर दाइ, खाली नै हो।
यसो हिजो मैले बाइक ल्याएको थिएँ, त्यो एकचोटि साफ गरिदेऊ त।
हुन्छ नि दाइ।
बिरे दाई, ओ बिरे दाई, कहाँ जानुभएछ? ए बिरे दाई त यहाँ पो हुँदो रहेछ। तपाईँलाई खोज्दै थिएँ, कहाँ गएर आउनुभयो?
यतै गाउँ डुलेर बहिनी।
कुरा गर्नु थियो तपाईँसँग।
के कुरा बहिनी? घरमा बसेर कुरा गर्दा हुँदैन?
घरमा बसेर हुन्छ।
बस बहिनी, के कुरा गर्नु थियो बहिनी?
हुन्छ दाइ। बुढासँग झगडा परेर माइत आएको, खोइ यत्रो दिन भइसकिसक्यो लिन नै आउँदैन। दाइ तपाईँ त गाउँ डुलिराख्नुहुन्छ, तास पनि खेल्नुहुन्छ, यसो देख्नुभएको थियो भने भनिदिनु है।
खै हौ बहिनी, अचेल त म तास सास पनि खेल्दिनँ, गाउँ पनि डुल्दिनँ, मैले त देखेकै छुइनँ हौ।
ए अनि घरमा कोही हुन्न? भाउजू कहाँ जानुभयो?
साह्रो काट्नु गयो होला।
ल हुन्छ दाइ, त्यसो भए म गएँ है।
ए ल ल, मजाले जानु।
नमस्कार माइला साउ।
मैले।
बस्नुहोस् न माइला साउ।
तेरो घरमा बस्न आएको म? तेरो बुढो खोइ? तर तेरो बुढोले ऋण खाएको कति भयो थाहा छ तँलाई? आजसम्मको पाउरा ब्याज सबै चाहियो मलाई, नत्र यो घर छोडेर निक्लिहाल।
त्यसो नभन्नु माइला साउ, यो घर छोडेर म कहाँ जानु? मेरो सानो नानी छ, त्यसलाई लिएर म कता चाहिँ जानु? तपाईँ आफै भन्नु त। थोरै समय दिनु मलाई, जसो त्यसो गरेर म सबै ऋण चुक्ता गरिदिन्छु माइला साउ।
ल ठिक छ, एक महिनाको समय दिन्छु, त्यसपछि पनि तिरिन छ भने तेरो घर मेरो नाममा।
मम्मी, त्यो मान्छेहरू को थियो?
कोही पनि होइन नानी, जा मलाई एक गिलास पानी ल्याइदे, तिर्खा लाग्यो।
अब यत्रो ऋण के गरी तिर्ने होला? अब जानु पर्यो पारी गाउँतिर ऋण खोज्न। बुढो पनि कहाँ गएको होला?
मम्मी, पानी।
ए बुढे, यहाँ पनि रहेन रहेछ बुढे। ओहो, बुढी रहेन रहेछ। बुढीको पैसा चोरेर साला जुवा खेल्न जानु पर्यो।
बुढो, ओ बुढो,
बुढी आयो कि क्या हो?
चौबिसे
ए बुढी पो आइछ, आइज माथि आइज, माथि माथि आइज।
अझै जाँड रक्सी खान छोडेको छैनौ?
नकरा न हौ नकरा, आइज माथि।
यो मान्छे त कहिले सुध्रिने भएन, सुध्रिन्छ भनेर आएको। अब चाहिँ म फर्किन, अब चाहिँ म भयो फर्किन गएको।
कान्छे, ओ कान्छे, ओ कान्छे, ओ। कान्छीले घर सम्झी जस्तो छ। ल, दसैँ पनि लाग्न आँट्यो, जानु पर्यो साहुसँग पैसा मागेर अब। ल।
चौका पन्जा पऱ्यो, पन्जा।
चौका छक्का बाख्रान मर। जुगे पैसा सक्यो, अब के हान्छस्?
ल जात्रा घर जग्गा हान।
के भन्छ? जिस्क्यो त होइन नि।
के सम्झिन्छस् हौ? मजाले बोलेपछि बोलौ। हान।
मरो। घर जग्गा खाली गर, भोलि म मान्छे लिएर आउँछु।
बुढो, ओइ बुढो, अझै मुन्टो गएन रहेछ हौ, रात परिसक्यो।
जेठी, कहाँ आएको तिमीहरू बिहान बिहानै?
धेरै दिन भयो बुवा, अब घर जानुपर्छ।
ए ल ल जाऊ न त। अनि जेठीले नभेटिकन जान्छौ?
हिजै भनेको कहाँ गएछ त, काममा गएकी थियो होला।
ए ल ल जाऊ न त। ल बाटो खर्च लिएर जानु नि त। ल ल ल ल ल नातिनी, बाटो खर्च ल, राम्ररी जानु ल।
पर्दैन बुवा, पर्दैन पर्दैन। हुन्छ बुवा, गइ नै छ।
ल ल राम्ररी जानु ल।
हुन्छ।
पुतली, ओइ पुतली, डल्ली, बुवा, पुतली र डल्ली खोइ?
अघि गइसक्यो नि। अनि तपाईँ कहाँ गएर आएको अनि?
ए म डल्लीको लागि कपीहरू किनिदिन गएको थिएँ, गएछन् पो।
अँ गइसक्यो नि अघि नै।
बाटोमा भेट्छु होला बुवा, यो पनि दिएर आउनु पर्ने। मलाई पुतलीको पनि घर जानु मन छ, गएर आउँछु ल।
ए ल ल जानु त, भरे बेलुका चाहिँ छिट्टो आउनु है।
हुन्छ।
ए दाजु आराम हुनुहुन्छ तपाईँ? अरे हो, तपाईँको हात त है ट्याक्कै ट्याक्कै ट्याक्कै
ट्याक्कै पुग्ने रहेछ, ट्याक्कै मेसिनले बनाए जस्तै।
बाँधिदिनु, त्यो पनि बाँधिदिनु ल। मैले त्यो अस्ति होइन दिनुपर्ने, यो पठाउनु त मलाई 20 रुपियाँ फिर्ता दिनु ल। त्यो नानीहरूलाई यसो चटपटे पनि लगिदिनु छ कि। ए ए ए ल ल
ल।
ए काका,
चौबिसे भतिजो पो रहेछ त।
काका अब गाउँ फर्किनु पर्यो भनेको, तपाईँलाई भेट्नको लागि घर जाने थिएँ, यहाँ भेटिहालेँ।
बाटोमा भेट भयो, घरतिर जाउँ न त।
काका अब अस्ति तपाईँले रक्सी नखा भन्नुभयो, त्यहाँदेखि मैले खानै छोडेँ काका।
ए राम्रो गरेछस् त केटा।
अब घर लाग्नु पर्यो, दसैँ पनि आयो काका, चिया पनि खाइयो। अब म लाग्छु ल काका।
ल ल ल राम्रो गरेछ है केटा।
ल लागेँ।
ल ल।
ओए बास अरे
होइन, को आएछ? ए कोला घारे पो रहेछ, आइज आइज। होइन हौ केटा, कता हिँड्छौ?
खन्द्रगे साइला दाइलाई भेट्न हिँडेको केटा।
ल केटा बस। के काम थियो र हौ खन्द्रगे दाइसँग?
अरे तँ त खन्द्रगे दाइ होइन? ओ खन्द्रगे दाजु, कहाँ हो हतार हतारमा?
घरमा अब छोरी बुढी आएका रहेछन् कि धेरै दिन पछाडि।
भाउजूको चर्ती कला सुन्दैन हौ।
के भन्छ?
दाइ, म आज तपाईँलाई नै भेट्न भनेर आएको।
के हो कुरा भन्।
भाउजू त माइतमा हुँदा विदेहसँग मस्किँदै हिँड्दै थिइन् त, मैले देखेको। त्यसपछि पछ्याउँदै गएको, भित्र पसेर ढोका पो बन्द गरे। अनि पुतलीको दिदी जेठीले कालु डनसँग मिलेर तपाईँलाई कुट्ने योजना बनाएको थियो।
दाजु डन, एउटा मान्छेलाई कुट्नु पर्ने थियो, मेरै ज्वाइँ हो।
भन्न आउन आँटेको थिएँ दाइ, त्यही बेला मेरो बुढी कस्तो बिमारी है, भन्नै भएन।
साँच्चै हो?
मलाई त लाग्छ दाइ तपाईँलाई दिदी बहिनीले मिलेर कुटाएको हो।
अस्तिको लागि अरू जातिको त्यो खुकुरी आज मान्छे नै काटिन्छ होला।
ला तैँले किन पोल लगाएको? आज मार्ने भयो भाउजूलाई।